Hello everyone, welcome back my channel. आज चाहिँ म प्युठानको रजबारा आएको छु। रजबारा नि अझ यता फार्गतीतिर आएको छु। भोलि चाहिँ रजबारा जाने कुरो छ। यहाँ र फार्गती आएर हामीले बाख्रा हेर्न जाने छौँ। माजु र म बाख्रा छोडिदिएको ल्याउन जाने छौँ। कस्तो हुन्छ हजुरलाई देखाउँछु है त। बाख्रा हेर्न आएको टक्क फुल पनि भेटाइयो। टक्क यस्तो अगाउनु पर्छ कि बाख्रा टक्क घर जाने बेला टक्क यति पेट हेर्नु त। ओहो बाख्रा टक्क आ मेरो ल यो हेर्नु त, यो झन् कस्तो अगाइरह। यो चारवटा माउ बाख्रा रहेछन्। ल ल ल ल यति ससराको बाख्रा ठाउँ फेरि यस्तो डेन्जर जङ्गल छ है, भिड छ यता। माजु त्यहाँ हुनुहुन्छ। लास्टै अगा खान के बाख्रा त। म चाहिँ यता छु। अहिले चाहिँ हामी रजबारामा छौँ है। यस्तो भिड छ तल खोला, यस्तो यस्तो आ म्या हामी चाहिँ रजबारामा आएको छौँ आज बाख्रा हेर्न। टक्क लाएर बाख्रा यति छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा बाख्रा छन् है। टक्क बाख्रा हेर्न आएको। गुराँस पनि यस्तो डेन्जर भेटियो। हामी टाढा ऊ पल्लो डाँडादेखि आएको है, डाँडा काटेर आएको। यो माजु यहाँ हुनुहुन्छ। डेन्जर यो ठाउँ चाहिँ कसलाई थाहा छ ल कमेन्ट गरिदिनु होला है। हामी चाहिँ यहाँ रजबारामा बाख्रा हेर्दैछौँ है। यहाँ के अरे माजु यो ओरा रजबारा होइन, यो के ठाउँ रे? फार्गची। फार्गचीबाट हामी चाहिँ बाख्रा हेर्न आएको छौँ। यस्तो जङ्गल छ, ऊ परदेखि लगाइदिएको बाख्रा यहाँनिर आएर। मान्छेमा घर, माइल्चीमा घर यता हो। पहिला चाहिँ यतातिर अरे माइल्चीमा घर चाहिँ। हजुर। पहिला बाख्रा हेरेको होइन माजु।
अब आयो नि।
हामी चाहिँ अब टक्क लाएर बाख्रा लगेर घरतिर जाने छौँ है। आहै।
कस्तो अगाएको नि।
त्यो सब
राता
राता क्या, यो बोका चाहिँ खतरा रहेछ है। ऊ हान्न खोज्छ नि त।
हान्न खोज्छ।
यति धेरै बाख्रा छन् फार्कतीमा हामी चाहिँ।
हजुर 12टा। किन आउनु भएको र नि?
जुमा आइसक्नु भयो। जुमा आइसक्नु भयो ल्याउन।
रातमा पर्ला र पानी आउँदैन पर तिन
फोन हुनुहुन्छ र? फोन गर्थेँ नि मैले। फोन गरेँ।
तिन म यही आइपुगेँ।
हाम्रो भेट
जुमा ल्याउन आइसक्नु भएको रहेछ।
हाम्रो घर यही हेरेर नानी यहाँ आएन नि त। अब हाम्रो यहीबाट यता आँटीहरू बुच्चीको होकरीबाट यता है, यो ढाडाबाट यता जीवनको माथि।
यो चाहिँ भिड चाहिँ कसको त नि? कसैले काट्छ त?
मैले मिठेलाई बोकेर पारी गाई ल्याएर तोडेँ, मिठेलाई बोकेर काट्दै काट्दै भारी बोकेर 6वटा मुठा घाँस 8 मुठा घाँस मिठेलाई यता हेर है त हाम्रो खराली।
ए मेरो त खुट्टा काम नै चाहिँ बाँध्नु त।
अब ती यहाँबाट बाटो लाएर तल त खेत पनि हो, त्यो उँभोको त मसिनहरू काटेको सिन्दापट्टिको त्यो अस्ति मनीको उँधो उँधो छ नि, अब भित्र जाने त्यो उँधो छ त्यो अलिक ढिलिङ गएको थियो त्योदेखि उँधो हाम्रो आँटीहरू बढेको फेरि यो खलबारी यता यो तलसम्म खोलासम्म खलबारी यो खलबारी यता बेसी भयो हाम्रो त्यो खोल्सा आउनेमा हो, त्यहीँबाट पनि त्यहाँ त्यो पारी खोल्सा होइन यसमा खोल्सा हो, त्यहाँदेखि हाम्रो उँधो दुई भाइलाई परेछ छुट्टिया।
ए ऊ ढिक्सीमा जानुहोस्। हजुर। यता माई भिरसम्म हो।
यो फेरि सुन्दरीलाई पर्छ,
ए भनेर भाइ पनि छुट्याएको।
भाइ छुट्याएको यो सुन्दरीको ऊ पारी अरे यता त्यो केटीदेखि यता त्यो माथि ढिकदेखि उँधो यो ढाडाबाट उता सुन्दरीको अंश यो।
म त पर उत्तिसम्म गइसक्यो एकचोटि बस्ला र बस्ला गइसक्यो पर उत्तिसम्म।
हँ ऊ गरेर नि
यहाँ खाकरी गोठ्नु र माइला म त्यति बेला गाई अनि गाई
गाई ल्याएर गाई भैँसी थियो त बिन्दा
भैँसी चढ्छ हिँड्ने मान्छे माथि चढ्छ।
हजुर हो, त्यो बिन्दा भइसक्यो।
उहाँ उता गयो। यसरी सबै गाईभरि गाउँलो पर्थ्यो भने यहीँ हो।
यस्तो भिड रहेछ उँधो।
हरियाणा खस्नु हरियाणा के नौतिया लाग्यो गाई ए नौतिया कोले कोले घाँस खान्छ एमा खसेको थिएन।
आबी
पछि बाटो खन्ने थियो निकालेको डोरे एबार आजकल जस्तो फोन भएको उठेर छोरा उस बेला उहाँ गोला पर पुगेर मान्छे लिएर अब आउँछ साथी कोपर भने आत्तिएर नि फुस्काएको फेरि त्यो त्यसो भएर यता ऊ गाई चलाउन नि आजकल काइमले घर बनाऊ त्यता त्यो बेला
यता पारी नि गाउँ छ है। पारी त्यस्तो दामी दामी घरहरू छन्।
ओ धेर घर बनाएछ नि अनि
त्यहाँ काइमले घर बनाउन खाँदै अस्ति म चिन्नपट्टि हो फेरि त्यो उता माथिको
पहिला थिएन यस्तो। धारा भन्ने यहाँ माथि बाङ्गे नि कामी
को कोले चिन्नुभयो कमेन्ट गर्नु होला यिनी
यी सबै धान कामी
बाङ्गे
ठाउँहरू।
सबै कामी बाङ्ने एमा
यता बाङ्गे
त्यो हाम्रो बाङ्गे बिहा गरेको थिएन त्यो जुङ्गेको छोरी।
हो त्यही नै डोल्ली पनि त्यही हो।
ए जाऊँ न
डोल्लीको त्यो अब आज चौरी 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 भन्छन् चौरी भन्छन् त्यो नै जग्गा लगाएर तल पुग्यो आँखा नखिँदै
यिनी काफल फल्छन्
हिँड्दै कि लोटेर
लो अब हिँडेकै छ उँभो टुक्री आँखा नदेखेर उँभो बल्ल चौरी आइज चौरी आइज भन्छ। मैले मैले तल गएर पाउनु घुमाएर बल्ल झोला लिनु फेरि तल त्यस्तो फेरि आजकल यस्तो बुढो आयो बन्नर आयो ऊ बेला नाङ्गै छोएको नानी
त्यस्तो भिड भने नलोटेको
भिर।
हिँड्दै हिँड्दै सबै पैसा आएको त पहिला त त्यही उठ्यो काशी सल्लाह म आउँदा यसो कसो हाम्रो माइली भित्र नि
यहाँ पनि दामी रहेछ ठाउँ।
कोमे छोरा त्यहाँदेखि यता आउँछ।
को भन्दा ए धाबी बाटो यो धाबी धाबी
सिधा
यता गयो यता
रोइ रोइ राखेको औषधि भएर
हामी चाहिँ यता दामी गाउँ रहेछ है। हामी फर्किन लागिसक्यौँ बाख्रा फाइनल्ली भेटेर।
अब
हामी सिधा रात पनि परिसक्न लाग्यो।
मान्छे बोलेको निको नमान्ने टाप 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 नि भयो। अनि आएर तिमी जिन्दगी छोडेर छोडेर मर्ने।
दामी ठाउँ छ। को कोले चिन्नुभयो कमेन्ट गरिदिनु होला है।
हाम्रो नानीहरू आएको छ हौ फल त तै तोरो गैँचालाई लिएर आइज नदा भन्न जान्छ तोरेको आउँछ अरे बार बार देखि लिएर आइज। नहिँडेर घुमे
यता जान्छ यता धर।
आयो उसले आइरहेको जान्छ आइयो जान्छ दिन्छ ल।
हामी बुलो जमाउनु हाच
मामभन्दा माथि सम्झना लिएर आयो भनेर दुईवटा मामभन्दा माथि आएको।
बाख्रा अँधेर पनि नदेखिने जस्तो रहेछन् कि नि।
रात।
हाच राजा खैर खैर। हामी चाहिँ घर आइसकिन लागिसक्यो।
भर्खर आएछ अन्त त्यसको पासेर पाखा आएन भने त हामी जान्दैन फोन भने त कहाँ होला यहीँबाट भने त फेरि पर दिइहाल्नु गइदिउँ चल्दैन नि।
फाइनल्ली घर पनि आइसक्यो है।
राख्ने राख्ने भइगएन नानी रात तर
यहाँनिर घर चाहिँ गाडी रोकेछ। रात पनि परिसक्यो, घरतिर पनि आइसक्यो। रात परेर लाइट पनि छ है हामीसँग। लाइट परे रात परेमा आज बाख्रा अझै चर्न खोज्छ नि त। आज
नि
आज
ए बस्ला नि दिन चार बस्ला घर
घर नि त्यहाँ आइसक्यो।
गएन।
किन भयो
दिन चार त
दिन चार किन बस्नु भयो न त
आज। ल आजलाई भिडियो यति नै।
तिमी।
कस्तो लाग्यो? भोलि चाहिँ हामी रजबारा जानेछौँ। यदि यो भिडियो राम्रो कमेन्ट आयो भने हामी रजबाराको पनि भ्लग हाल्छौँ है।
काम त हुन्छ हुन्छ भए
रजबाराको टक्क गाउँ देखाएर। ल आजलाई यति नै। Okay bye.